नमस्कार, दिपेन इन्फोमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल एसबीआई बैक भोजपुर शाखाद्वारा बौद्धिक अपाङ्गता भएका बालबालिकालाई खाद्यान्न सामाग्री बितरण गरिएको छ। नेपाल एसबीआई बैक लिमिटेडले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत भोजपुर नगरपालिका वडा नम्बर 12 मा रहेको यशोधरा माध्यमिक विद्यालयमा अध्ययनरत बौद्धिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरी 16,740 रुपैयाँ बराबरको आवश्यक खाद्यान्न सामाग्री बितरण गरेको छ। कार्यक्रममा बैङ्क भोजपुर शाखाका अपरेसन इन्चार्ज श्रीकृष्ण घिमिरे, बैङ्कका कर्मचारी तथा विद्यालयका प्रशासन प्रधानाध्यापक लगायतको उपस्थिति रहेको थियो। बैङ्कले खाद्यान्न सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद दिँदै विद्यालयका प्रधानाध्यापक ध्रुवराज रेग्मीको भनाई।
बौद्धिक अपाङ्गता स्रोत कक्षा भन्छ यसलाई। यसमा सुस्त मनस्थिति खालका बालबालिकाहरू हुन्छन्, कोही अशक्त छन् हुन्छन् होइन, कोही सामान्य शारीरिक गतिविधिहरू सञ्चालन गर्न सक्छन् भने कोही अलिक अशक्त हुन्छन्। केही थोरै पर्सेन्ट चाहिँ सिकाइका लागि पनि अगाडि बढाउन सकिन्छ र यहाँका उत्पादित बालबालिकाहरूलाई विद्यालय शिक्षामा लाने चाहिँ पर्सेन्टेज भनेको अत्यन्तै कम हुन्छ। आफ्नो जीवन कसरी यापन गर्ने, यहाँको शिक्षा प्राप्त गरिसकेपछि अब सरकारी नियमअनुसार 15 वर्ष उमेरसम्म यहाँ राख्न सकिन्छ र आफ्नो जीवनयापन घरायसी कामकाजहरू गरेर सहज तरिकाले उनीहरूको जीवन कसरी यापन गर्न सक्छन् भन्ने त्यस्तो खालको जनशक्ति तयार गर्ने यसको मुख्य लक्ष्य हो।
यो बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई जुन पालिका वडाहरूले विशेष केही गरेको छ कि छैन अहिले?
त्यस्तो सरकारी निकायबाट जति अहिलेसम्म शिक्षा विभाग मार्फत आउने जुन खालको बजेटिङ छ त्यस मात्रै छ, त्यो चाहिँ अहिले पालिका हुँदै आउँछ। त्यसको थप कहिले कहिले कुनै कुनै शीर्षकमा कुनै अवसरमा अथवा व्यक्तिले कुनै संस्थाले त्यसको वार्षिक उत्सवको अवसरमा, जन्मोत्सवको अवसरमा, कसैको चाहिँ अब बुवा आमाको स्मृतिमा यस्तो होइन केही यस्तो अवसरमा चाहिँ यस्तो खालको पर्वका अवसरमा यहाँ यसो उहाँहरूले चाहिँ डोनेसन गर्नुहुन्छ, त्यसले पनि हामीले अलिकति टेवा पुगेको।
यस्ता खालका कार्यक्रमले बालबालिकाको स्वास्थ्य र मनोबल बढाउन ठूलो सहयोग पुग्नेछ। बैङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत विपन्न र पिछडिएका वर्गलाई लक्षित गरी यस्ता कार्यक्रम समय समयमा गर्दै आएको बताउँछन् भोजपुर शाखाका अपरेसन इन्चार्ज श्रीकृष्ण घिमिरे।
अन्तर्गत सञ्चालन गरिरहेको यो कक्षाको लागि चाहिँ कार्यक्रमलाई चाहिँ खाद्यान्न सामग्री सहयोग स्वरूप चाहिँ हामीले चाहिँ जम्मै 16,700 रुपियाँ जतिको हामीले चाहिँ खाद्यान्न 740 बराबरको हामीले चाहिँ खाद्यान्न सामग्री वितरण गर्न गइरहेछौँ।
16,740।
यो चाहिँ अब विद्यार्थीहरूको एकदम उनीहरूले चाहिँ बेसिक फुड्सदेखि लिएर क्वालिटी फुड्सहरू पाउन् भनेर उनीहरूको स्वास्थ्यको लागि उनीहरूलाई टेवा पुग्छ भन्ने हिसाबले ब्याङ्कले आयोजना गरेको एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतको यो चाहिँ सहयोग हो। यसको लागि चाहिँ यहाँहरूले हाम्रो principal sir, vice principal sir सबैजनाले चाहिँ कोअर्डिनेट गरेर यो कार्यक्रम सफल बनाइदिनलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई म अफिसियल्ली चाहिँ हाम्रो खाद्यान्न सामग्री सहयोग स्वरूप हजुरहरूलाई हस्तान्तरण गर्न चाहन्छु हजुरहरूको कार्यक्रमलाई।
यस किसिमको सहयोग कार्यक्रमले समुदायमा सकारात्मक सन्देश प्रवाह गरेको छ। थप जानकारीको लागि हाम्रो च्यानल इन्फो दिपेनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।